आची आएपछि रोक्नु हुँदैन, गर्नुपर्छ, पिसाब रोक्नु हुँदैन, रोग लाग्छ भनेर आमाले सधैँ सम्झाउनुहुन्थ्यो, स्कुलमा होस् कतै जाँदा होस् है। तर त्यो अन्त बाहिर गएर आची किन गर्दैन, किन पिसाब गर्दैन भनेर चाहिँ नि कहिले भएन के। किन सधैँ कब्जियत भएर गोटा परेर रगत तर चुइन्थ्यो भनेर कहिले भएन के प्रश्न। तेल लगाऊ भन्ने समस्याको उपाय हो, तर समस्याको जडमा किन भइरहेको छ भनेर कसैले वास्ता गरेन। तपाईँको त त्यस्तो भयो कि भएन? मलाई चाहिँ स्कुलमा मार्क्स कम आउने, स्कुलमा टिचरले सोद्धाखेरि नआउने भन्दा पनि स्कुलमा गएपछि आची आउँछ कि भन्ने साह्रै पिर लाग्थ्यो टोयलेटहरूको व्यवस्थाले गर्दा। अनि अलिकति उमेर ठुलो भएपछि, महिनावारी हुन थालेपछि स्कुलमा कतै रगतको टाटा देखिन्छ कि, अथवा राखेको त्यो भुक्क परेको कपडाकोबाट रगत चुहिएर, अथवा कहिलेकाहीँ बिचैमा भयो भने कागज के अरे नोट कपी च्यातेर फोल्ड गरेर राखेको हुन्छ, त्यो कतै कतै हिँड्दा गर्दा यताउता गर्दाखेरि फेरि कट्टुबाट खसेर तल अरूले थाहा पाउँछन् कि भनेर त्यो हुन्थ्यो क्या पिर। आची किन गरेन स्कुलमा, आची किन गरेन यताउता भनेर कसैले वास्ता गरेन, कसैले सोध्दैन थियो क्या। यो त मेरो मम्मीलाई थाहा पनि छैन अहिले, अब यो हेरेपछि थाहा पाउनुहुन्छ। तपाईँले चाहिँ कतिको आचीको कुरा गर्नुहुन्छ? सिगानको अर्को कुरा, सिगानको कसरी फाल्ने, कसरी सफा गर्ने, पानी, त्यो अनुसारको रुमाल, साबुन हुँदा हुँदा स्कुलमा कतै कतै अझ एउटा साथीलाई भनेर तिमी त अझ बोर्डिङ स्कुलमा पढेको, सरकारी स्कुलमा त कस्तो हुन्थ्यो होला भनेर सोध्दै थिएँ कि। मायालु हो कि के साबुनको त बास्ना हुन्थ्यो नि कडा, टोयलेट गरेर आची गरेर आएको थाहा हुन्थ्यो, किनकि हात त गनाउँथ्यो नि त आउने बित्तिकै। तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई कतिको कुरा गर्नुहुन्छ, आची गर्छन् कि गर्दैन, किन गर्छन्, किन गर्छन् किन गर्दैन भनेर सोधायो भए पनि कमसेकम थाहा हुन्थ्यो होला नि, पत्ता लगाउन खोज्या भए। ए त भइहाल्छ नि, त्यो त सिस्टम छ होला, आफैले काम गरिरहेछ भन्ने सोचाइ भयो क्या सबैले। कसैले पनि त्यहाँ बच्चाले किन आची गर्दैन स्कुलमा भनेर सोच्दैन, बाहिर गएर किन आची गर्दैन, किन चाहिँ नि। अझ पोखरामा पहिला त अब चर्पीमा गर्ने चलन थियो, बाहिर रुखको मुनि दुईतिर बारेर राखेकोमा यत्रो त्यो लोटामा के हो दिसा बस्ने लोटा भनेर हुन्थ्यो, यति थोरै पानीले गएर ढुङ्गा र पात सब बटुलेर लानु पर्थ्यो। कहिलेकाहीँ त अघिल्लो साल ढुङ्गाले पुछेको चाहिँ नै फेरि अर्को साल पानीले पखालेर त्यही ढुङ्गा आइपुग्थ्यो भने जस्तो हुन्थ्यो क्या। सिस्नोको पात चाहिँ कस्तो परेन त्यति पानीले के, म त्यही सम्झिन्छु कि अहिले पनि त्यस्तै छ होला क्या कति समयमा कति ठाउँमा। हामीले जबसम्म हाम्रो शरीरबाट निस्किएका यी आची पिसा मत्र मूल के अरे मूत्र मल र यो सिगानहरूको थुकको कुरा गरिँदैन नि, तबसम्म चाहिँ नि यो बेसिक निड हो नि। त्यही सोचिरहेको छु, तपाईँहरूको चाहिँ कस्तो एक्सपिरियन्स छ?